नमस्कार, डिसेम्बर 24 को वर्ल्ड दैनिक विश्व समाचारमा यहाँलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आज दिनभरिका विश्व खबरहरू। दक्षिण कोरियामा भ्रष्टाचार अभियोगमा 22 वर्ष जेल सजाय सुनाएकी पूर्व राष्ट्रपति पार्क गेउन हाईलाई सरकारले माफी दिने घोषणा गरेको छ। पद दुरुपयोग गरी आर्थिक अनियमितता गरेको अभियोगमा 69 वर्षीय पार्कलाई सन् 2018मा त्यहाँको संसदले महाअभियोग लगाइएको थियो। राष्ट्रपति मुन जाए इनले नयाँ वर्षको अवसरमा माफी दिन तयार पारेको सूचीमा पूर्व राष्ट्रपति पार्कको पनि नाम रहेको त्यहाँको योनहाप समाचार संस्थाले जनाएको छ। भारतको पन्जाब स्थित लुधियानामा बिहिबार अदालतमा भीषण विस्फोट भएको छ। विस्फोटमा परी 2 जनाको मृत्यु भएको छ भने 4 जना गम्भीर रूपमा घाइते भएका छन्। उक्त विस्फोट अदालतको तेस्रो तलाको कोर्ट नम्बर 9 नजिकै बाथरुममा भएको हो। भवनका झ्यालका सिसाहरू चर्किएका छन् भने पार्किङमा राखिएका कारमा समेत क्षति पुगेको छ। घटनास्थलमा उपस्थितले सिलिन्डर पड्किएको आशंका जनाएका छन् भने प्रहरी र प्रशासनका अधिकारीहरूले हाल विस्फोटबारे कुनै बयान नदिएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। बंगलादेशमा एक पानी जहाजमा आगो लाग्दा 32 जनाको मृत्यु भएको छ। राजधानी ढाकाबाट 250 किलोमिटर दक्षिणमा अवस्थित झाकाकाथीमा शुक्रबार बिहान आगो लागेको हो। दुर्घटनाग्रस्त जहाजमा 500 जना यात्रु भएको स्थानीय प्रहरी प्रमुख मोइनुस इस्लामले बताएका छन्। 3वटा तला भएको सो फेरी नदीको बीचमा आगो लागेको थियो। आगो लागीमा जलेका 32 जनाको शव फेला परेको छ भने मृतकको संख्या अझै बढ्न सक्ने स्थानीय मिडियाहरूले बताएका छन्। जम्मू कश्मीरमा सुरक्षाकर्मी र आतंकवादी बीच भिडन्त हुँदा एक आतंकवादीको मृत्यु भएको छ। अनन्तनागमा भएको भिडन्तमा सुरक्षाकर्मीको कारबाहीमा एक आतंकवादीको मृत्यु भएको हो। सो इलाकामा सुरक्षाकर्मी र आतंकवादी बीच मुठभेड जारी रहेको बताइएको छ। गस्तीमा गएको सुरक्षाकर्मीमाथि आतंकवादीहरूले गोली प्रहार गरेका थिए। जवाफी फायरमा आतंकवादीको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूमा समाचार उल्लेख गरिएको छ। इटालीमा पछिल्लो समयमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टका संक्रमण बढेको पाइएको छ। त्यहाँ प्रतिदिन त्यस्तो संक्रमण बढ्दै गएपछि स्वास्थ्यका मापदण्डहरूमा कडाई गरिएको छ। इटालीको मन्त्री परिषदले क्रिसमस तथा नयाँ वर्षको अवसरमा जम्मा हुन पनि प्रतिबन्ध लगाएको छ। प्रतिबन्धहरूमा रात्रि क्लबहरू र डिस्कोमा आगामी जनवरी 31 सम्मका लागि प्रतिबन्ध लगाइएको छ। त्यस्तै दिउँसोको समयमा धेरैजना व्यक्ति भेला हुन नपाउने नियम बनाइएको त्यहाँका अधिकारीहरूले बताएका छन्। भारतमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमितको संख्या 300 पुगेको छ। पछिल्लो 20 दिनमा संक्रमितको संख्या 64 पुगेको छ र तीमध्ये 3 जना पछिल्लो 24 घण्टामा संक्रमित भएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। यसैबीच ओमिक्रोन संक्रमितको संख्या बढ्दै गएपछि दिल्ली सरकारले क्रिसमस तथा नयाँ वर्षमा मनाइने उत्सवहरूमा रोक लगाएको छ। सरकारले जिल्ला अधिकारीहरूलाई क्रिसमस र नयाँ वर्षमा हुने सम्भावित उत्सवमा रोक लगाउन निर्देशन दिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। र युएईमा जारी एक दिवसीय U19 Asia कपको पहिलो खेलमा अफगानिस्तान 52 रनमा समेटिएको छ। दुबई स्थित आइसिसी 2 मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 50 ओभरको खेलमा 23.1 ओभरमा सबै विकेट गुमाउँदै 52 रनमा समेटिएको हो। यालिया खरोतोले सर्वाधिक 15 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो संख्यामा रन बनाउन नसकेको बताइएको छ। पाकिस्तानका लागि अहमेद खानले सर्वाधिक 3 विकेट लिए भने प्रतियोगिता अन्तर्गत आज नेपाल र बंगलादेश भिडिरहेको ESPN ले खबर जारी गरेको छ। हस् त यिनै खबरहरूसँगै आजको बोल दैनिक विश्व समाचार समाप्त भएको छ। बोल दैनिक विश्व समाचार सुन्दै गर्नुहोला। नमस्कार।